हाम्रो पशुपतिनाथको दर्शन गर्नका लागि, हाम्रो पशुपतिनाथको प्रचार गर्नलाई भारतबाट नरेन्द्र मोदी आउनुपर्छ। योभन्दा नामर्दपन, योभन्दा लाजमर्दपन हामीलाई के हुन्छ भन्नु त? हामी सनातन सभ्यतामा बसेका हामीहरू हाम्रा मुक्तिनाथको प्रचार गर्न भारतबाट नरेन्द्र मोदी आउनुपर्ने? हाम्रो यहाँको मैले चुनेर पठाएको प्रधानमन्त्री मुक्तिनाथ जान किन नआउने? मैले चुनेर पठाएको प्रधानमन्त्री पशुपतिनाथ जान किन नआउने? मैले चुनेर पठाएको प्रधानमन्त्री मेरो दुर्गा मन्दिर आउन किन नआउने? मेरो शिव मन्दिर आउन किन नआउने? तपाईसँग आएर तपाईँले पूजा गरेको देवता मेरा पनि देवता हुन् भनेर भन्न किन नआउने? तर गौतम बुद्धको लुम्बिनी जाँदाखेरि हाम्रा शासकहरूको स्थिति कस्तो भयो तपाईँहरूले टेलिभिजन मिडियामा देखिहाल्नुभयो, हाम्रा शासक कस्ता छन् भने हामीले अब आफ्ना छोराछोरीलाई आफूलाई आफ्नो सनातन शिक्षा, हिन्दू शिक्षा भने के हो भन्ने थाहा पायो भने विश्वले तिरस्कार गर्छ, जस्तो भन्दा नरमाइलो लाग्छ। हाम्रा प्रधानमन्त्री लुम्बिनीमा केही महिना अगाडि जाँदाखेरि विश्वले घृणा गर्यो, विश्वले घृणा गर्यो, नजानेर नबुझेर निदाएर बसेका छन्। देवस्थलमा कसरी जाने, आफ्नो संस्कार कसरी मान्ने, आफ्नो संस्कृति कसरी मान्ने भन्ने कुरो हाम्रो शासकमा चेतना नै आएन। त्यो चेतना शासकमा मात्रै होइन, शासक त ऐना मात्रै हो, त्यसको मूल दृष्टि त म आफै हुँ। मैले कस्तो शासन चुनेँ? हामी गङ्गा सागर जान्छौँ, विदेश जान्छौँ, वहाँ गएर जल लिएर आउँछौँ, तर हामीहरू हाम्रो घरमा हामी बच्चालाई मेरै कोसीको जल लिएर आएर पिलाएनौँ, मेरै मेचीको जल लिएर आएर पिलाएनौँ, मेरै कालीको जल लिएर आएर पिलाएनौँ, मेरै कर्णालीको जल लिएर आएर हामीले कहिले यो पवित्र भनेर बनाउँदै बनाएनौँ। अनि भगवान गौतम बुद्धले त्यही पिपलको बोटमुनि बसेर बुद्धत्व प्राप्त गरे। हाम्रा ऋषि महर्षिहरू सधैँ त्यही पिपलको बोटमुनि बसेर तपस्या गर्थे। अहिले हामी बाटो विस्तार गर्ने नाउँमा, घर बनाउने नाउँमा हाम्रा हजारौँ वर्षदेखि पूजा गरेको पिपलको रुख काटेका छौँ। अनि हामीलाई रोग नलाएर अनि हामीलाई यो दरिद्रीपन नआएर कसलाई आउँछ भन्नुहोस् न। र मन्दिर भने के हो? आफ्नै घरलाई मन्दिर बनाउनु। देहो देवालय प्रोक्त भन्छ शास्त्रमा। यो देवालय भनेको मेरो शरीर नै देवालय हो, म भित्रको आत्मा नै ईश्वर हो। मलाई पवित्र राख्न सक्यो भने, मलाई आनन्दित बनाउन सक्यो भने, म बस्ने ठाउँ आनन्दित भयो भने त्यही त हो मन्दिर। देवो देहो देवालय प्रोक्त। त्यसकारण यो चिज चाहिँ हामीले बिर्स्यौँ। सनातन धर्म, संस्कृति र संस्कार। वास्तवमा हामी हिन्दू त भन्छौँ, तर हिन्दू के हो हामीले बुझ्ने प्रयास गरेनौँ कि जानेनौँ कि बुझाएनौँ कि के भयो भयो। सनातन धर्म भन्छौँ, सनातन भने के हो हामीलाई थाहा नै छैन, तर हामी सनातन धर्म कि गर्दाखेरि जय चाहिँ गर्छौँ। के हो त्यो सनातन भने? हामी संस्कार त भन्छौँ, तर त्यो संस्कार भने के हो? हामी संस्कृति त भन्छौँ, संस्कृति भने के हो? यसका बारेमा हामीले बुझ्न पाएनौँ अथवा बुझेनौँ अथवा बुझाएनौँ अथवा पढेनौँ। त्यसकारण म चाहिँ आज विशेष गरी तपाईँहरूलाई हाम्रो सनातन धर्म, हाम्रो सनातन संस्कृति र हाम्रो परम्परा के हो, हाम्रा बाबाजेले, हाम्रा पिता पुर्खाले यही माटोमा बसेर, यहीँ बसेर हाम्रा खोला खोल्चालाई भगवानको रूपमा मानेर, पर्वतलाई भगवानको रूपमा मानेर, पिपललाई ईश्वरको रूपमा आराधना गरेर, तुलसीलाई पूजा गरेर यहीँ जीवन बिताए भने हाम्रा पिता पुर्खाले आर्जन गरेका, हाम्रा पिता पुर्खाले चलाएका, हाम्रा माताजीहरूले पूजा गरेका चिज के के रहेछन्, आज म विशेष गरी त्यही विषयमा चर्चा गर्छु। हामी हिन्दू भन्छौँ, हिन्दू भने के? संस्कृतमा एउटा श्लोक आउँछ, हिंसया दुर्यते इति हिन्दू भनिन्छ। जो हिंसाबाट टाढा रहन्छ उसलाई हिन्दू भनिन्छ। हाम्रो इतिहास हेर्ने हो भने हामी इरानदेखि इन्डोनेसियासम्म थियौँ, हामी मङ्गोलदेखि म्यानमारसम्म थियौँ, तर हामी खुम्चिँदा खुम्चिँदै खुम्चिँदा खुम्चिँदै हामीले कहिले कुनै पनि देशमा हामीले कहिले आक्रमण गरेनौँ। हेर्नुहोस्, हाम्रो यहाँको इतिहास हेर्ने हो भने हामीले बाहिर गएर कसैलाई आक्रमण गरेनौँ। हामी त जहिले शान्तिका कुरा गऱ्यौँ, हरेक चिजमा हामी शान्ति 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 भन्छौँ। त्यसकारण हामी हिन्दू हो, हामी शान्तिका कुरा गर्छौँ। हामी अरूका, त्यसैलाई भन्यो वसुधैव कुटुम्बकम। हामी त विश्वलाई एउटै भाइको रूपमा, एउटै दाईका रूपमा, मेरा दिदीका रूपमा, बहिनीका रूपमा विश्वका जुनसुकै ठाउँमा बसुन्, जुनसुकै प्रान्तमा बसुन्, जुनसुकै देशमा बसुन्, ती सबै बसेका मान्छेहरू माता च पार्वती देवी, पिता देवो महेश्वर, बान्धवा शिवभक्ता स्वदेशो भुवनत्रयम। मेरा आमा गुह्येश्वरी हुन्, मेरा आमा पार्वती हुन्, मेरा बाबा शिव हुन्, भोलेनाथ हुन्, मेरा बाबा शङ्कर हुन् र हामी जो जो छौँ हामी सबै शङ्करका वंशज, हामी पार्वतीका वंशज, अनि हामी सबै एक आपसमा दाजुभाइ भनेर बसेका। त्यसैलाई बान्धवा शिवभक्तास, शिवलाई जसले मान्छ, शिवलाई जसले मेरो यहीँ बारीको बेलपत्र लगेर चढाउँछ, मेरो बारीको तुलसी पत्र लगेर चढाउँछ, मेरा बारीका सयपत्री लगेर चढाउँछ, त्यो जसले शिवलाई मान्छ, जसले शिवलाई मेरो हो भन्छ, जसले पार्वतीलाई मेरो हो भन्छ, त्यो सबै हाम्रा दाजुभाइ हुन्। तर के गर्ने विडम्बना हेर्नुहोस्, हामीले न शिवलाई चिन्यौँ न आफ्नो माटोलाई चिन्यौँ। फेरि शिव हामीले बाहिरबाट लिएर आएका होइनौँ।
हाम्रा शिव त यहीँ छन्, गौरी शङ्कर भनेर हामी हिमालको पूजा गर्छौँ। हाम्रा शिव तिनै गौरी शङ्कर हुन्। हामी पँधेरामा गएर पूजा गर्छौँ। अनि जहाँ जहाँ थुङ्का छन्, जहाँ जहाँ डाँडा छन्, त्यहाँ गएर देवीका मन्दिर बनाएका छौँ। पाथीभरा जान्छौँ, मनोकामना जान्छौँ, डाँडा जति सबै देवी, खोल्सा जति सबै शिव, अनि हामी सबै शिवमय, शिवको मन्दिरमा बसेका हामी सबै शिव भक्त, हामी सबै गणेश, हामी सबै कुमार, सबै देवी देवता बनेर बस्न पर्ने। तर हामीले हामीलाई बुझेनौँ, हाम्रा तीर्थस्थलको प्रचार हामीले गरेनौँ। हामीले जसलाई हामीले अगुवा बनायौँ, जसलाई हामीले नेता बनायौँ, ऊ नेताहरू हाम्रो मन्दिरमा आउँदैनन्। यहाँ आउनुभएको छ, पक्कै धार्मिक आस्था भएका जनप्रतिनिधिहरू पनि आउनुभएको छ। तर हेर्नुहोस्, हाम्रो पशुपतिनाथको दर्शन गर्नका लागि, हाम्रो पशुपतिनाथको प्रचार गर्नलाई भारतबाट नरेन्द्र मोदी आउनुपर्छ। योभन्दा नामर्दपन, योभन्दा लाजमर्दपन हामीलाई के हुन्छ भन्नु त? हाम्रो पशुपतिनाथ, हामी त विश्वमा संसारका सबैलाई यहाँका देवता भनेर हाम्रो यो हिन्दू सभ्यतामा, हामी सनातन सभ्यतामा बसेका हामीहरू हाम्रा मुक्तिनाथको प्रचार गर्न भारतबाट नरेन्द्र मोदी आउनुपर्ने। हाम्रो यहाँको मैले चुनेर पठाएको प्रधानमन्त्री मुक्तिनाथ जाने किन नआउने? मैले चुनेर पठाएको प्रधानमन्त्री पशुपतिनाथ जाने किन नआउने? मैले चुनेर पठाएको प्रधानमन्त्री मेरो दुर्गा मन्दिर आउने किन नआउने? मेरो शिव मन्दिर आउने किन नआउने? तपाईँसँग आएर तपाईँले पूजा गरेको देवता मेरा पनि देवता हुन् भनेर भन्न किन नआउने? तर हामीले हाम्रो तीर्थस्थल कहिले बुझेनौँ। हामीसँग कौशिकी सभ्यता छ, कोशी सभ्यता छ। कोशी सभ्यतामा तपस्या गरेर गायत्री मन्त्र देखेका विश्वामित्र ऋषि, विश्वामित्र भनेको विश्वलाई मित्र मानेका, मित्रस्य चक्षुषा समीक्षामय हाम्रो वेदको मन्त्रमा आउँछ। हामी त विश्वलाई मित्रको दृष्टिले, आत्मदृष्टिले हेरेर विश्वलाई बान्धव बनाउने त्यस्ता विश्वामित्र हाम्रा दाजुभाइ हुन्। गौतम बुद्ध हाम्रा दाजुभाइ हुन्। तर गौतम बुद्धको लुम्बिनी जाँदाखेरि हाम्रा शासकहरूको स्थिति कस्तो भयो तपाईँहरूले टेलिभिजन मिडियामा देखिहाल्नुभयो, हाम्रा शासक कस्ता छन् भने। हामीले अब आफ्ना छोराछोरीलाई आफूलाई आफ्नो सनातन शिक्षा, हिन्दू शिक्षा भने के हो भन्ने थाहा पायो भने विश्वले तिरस्कार गर्छ। जस्तो भन्दा नरमाइलो लाग्छ। हाम्रा प्रधानमन्त्री लुम्बिनीमा केही महिना अगाडि जाँदाखेरि विश्वले घृणा गर्यो, विश्वले घृणा गर्यो, नजानेर नबुझेर निदाएर बसेका छन्। देवस्थलमा कसरी जाने, आफ्नो संस्कार कसरी मान्ने, आफ्नो संस्कृति कसरी मान्ने भन्ने कुरो हाम्रो शासकमा चेतना आएन। त्यो चेतना शासकमा मात्रै होइन, शासक त ऐना मात्रै हो, त्यसको मूल दृष्टि त म आफै हुँ। मैले कस्तो शासन चुनेँ, मेरो आफ्ना सन्ततिलाई कस्तो बनाएँ, मेरो समाज कस्तो बनाएँ। त्यसकारण समाज परिवर्तन गर्ने हो भने हामी सुसंस्कृत हुनैपर्छ, हाम्रो परम्परा हामीले जान्नै पर्छ, हामीले बुझ्नै पर्छ। यदि बुझेनौँ भने मेरो पनि स्थिति त्यही हो। त्यसकारण पहिला हामी हेर्नुहोस्, यस्तो देशमा बसेका छौँ जसमा हामीसँग पवित्र नदीहरू छन्। यस्तो नदी विश्वको कोहीसँग छैन, कसैले चाहेर पनि पाउँदैनन्। हामीसँग भएका नदी पवित्र नदी, हाम्रो त हेर्नु शालिग्राम भगवान हिरण्यगर्भ समवर्तताग्रे भूतस्य जात पतिरेका आसित। हिरण्यगर्भ भनेको परमात्मा, सुप्रिम सोल, सबैभन्दा ठुला परमात्मालाई हामी हिरण्यगर्भ भन्छौँ। त्यो हिरण्यगर्भलाई बोकेर अन्यत्रका सम्पूर्ण तीर्थहरू अपवित्र हुँदा पनि, अन्यत्र तीर्थमा तीर्थ सार नहुँदा पनि हाम्रा कालीगण्डकीमा, हाम्रा कौशिकी कोशीमा, हाम्रा मेचीमा जो हिमालबाट आएका छन् त्यो नदीमा तीर्थको सार रहन्छ, नदीको सार रहन्छ भनेर त्यत्र हाम्रा शास्त्रहरूले वर्णन गरेका हाम्रा नदीहरू हामी कहिले नुहाएनौँ। हामी गङ्गा सागर जान्छौँ, विदेश जान्छौँ, वहाँ गएर जल लिएर आउँछौँ, तर हाम्रो घरमा हामी बच्चालाई मेरै कोशीको जल लिएर आएर पिलाएनौँ, मेरै मेचीको जल लिएर आएर पिलाएनौँ, मेरै कालीको जल लिएर आएर पिलाएनौँ, मेरै कर्णालीको जल लिएर आएर हामीले कहिले यो पवित्र भनेर बनाउँदै बनाएनौँ। अनि मेरो छोरोलाई मेरो माटोको प्रेम कसरी हुन्छ? यहाँ हुर्केको व्यक्तिलाई, यहाँ जन्मेको व्यक्तिलाई हामीले यो नदी पवित्र नदी हो, यसको पूजा गरेर हाम्रा त ऋषिहरूले जन्तु नद्य वर्षन्तु पर्जन्य भनेर वेदमा मन्त्र आउँछ। नदीहरू पवित्र हुन्, नदीहरू सतत बगिरहन्, निरन्तर बगिरहन् भनेर हाम्रो वेदको प्रार्थना गरेको छ। हामी त नदी सभ्यताको, नदी सभ्यतालाई हामीले ईश्वर, नदीलाई ईश्वर मानेको, नदीलाई ईश्वर त्यसै मानेको होइन, नदीले हामीलाई बचाउँछ भनेर। अहिले हेर्नुहोस्, पश्चिमाहरू जब जलवायु परिवर्तन हुन थाल्यो, उनीहरूले दुनियाँभरि देश विध्वंस बनाए, पारमाणिक हतियारहरू बनाए, हिरोसीमा र नागासाकीमा नरसंहार गरे, त्यसै गरी अफगानिस्तानमा नरसंहार गरे, मध्यपूर्वमा नरसंहार गरे, अहिले युक्रेन र रसियामा नरसंहार हुँदैछ। अब उनीहरू आएर हामीलाई चाहिँ के शान्तिका कुरा सिकाउने? हामीले त सधैँ देऊ शान्ति रन्तरी शान्ति, पृथ्वी शान्ति, आप शान्ति, हरेक ठाउँमा शान्ति हुनुपर्छ भनेर बिहान उठ्ने बित्तिकै शान्ति शान्ति शान्ति। कसैले यदि केही गरी कमिला कुल्च्यो भने पनि हामी त शान्ति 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 गर्ने। हरेक चिजमा मुन्टा बोटको पात चुन्ट्यो भने पनि हामी शान्ति शान्ति भन्ने। अहिले उनीहरू आएर हामीलाई शान्तिका कुरा सिकाउँछन्। योभन्दा लाजमर्दो, योभन्दा हुतियारापन हाम्रो के हुन्छ भन्नुहोस्। शान्तिका कुरा अब उनले सिकाउनु पर्ने। अहिले त हुँदा हुँदै नदी सुरक्षा गर्नुपर्छ भनेर उनीहरूले सिकाउँछन्। हामीले त कैयौँ वर्षदेखि हाम्रा ऋषि महर्षिहरूले नदीलाई पूजा गर्नुपर्छ, पानीको मुहानमा गएर पिसा फेर्नु हुँदैन, नाग लाग्छ भन्थे। त्यो नाग किन लाग्छ भने थाहा छ? अहिले हेर्नु त, त्यहाँ गएर पिसा फेरेपछि ब्याक्टेरिया फैलिन्छ, भोलिपल्ट त्यहीँबाट पानी लिएर आएर खानु छ, अनि हैजा लागेपछि त्यही होइन नाग लागेको भनेको। त्यही भएर त्यहाँ पिसाब गर्नु हुँदैन। पिपलको रुख सुरक्षित गर्नुपर्छ, अक्सिजन दिन्छ भन्ने कुरो अहिले उनीहरू आएर बल्ल बुझ्दैछन्। हाम्रा त हजारौँ वर्ष अगाडि, लाखौँ वर्षपछि ऊर्ध्व मूलमद शाखम अश्वत्थम प्राहुरव्ययम गीता हाम्रा बाबाजे दिनदिनै पाठ गर्थे। त्यो अश्वत्थ भनेर जुन पिपललाई भनेको छ, कहिल्यै नाश नहुने, सधैँ ऊर्जा दिने भगवान गौतम बुद्धले त्यही पिपलको बोटमुनि बसेर बुद्धत्व प्राप्त गरे। हाम्रा ऋषि महर्षिहरू सधैँ त्यही पिपलको बोटमुनि बसेर तपस्या गर्थे। अहिले हामी बाटो विस्तार गर्ने नाउँमा, घर बनाउने नाउँमा हाम्रा हजारौँ वर्षदेखि पूजा गरेको पिपलको रुख काटेका छौँ। अनि हामीलाई रोग नलाएर अनि हामीलाई यो दरिद्रीपन नआएर कसलाई आउँछ भन्नुहोस्? हामीले विभिन्न विकासका नाउँमा हाम्रा प्राकृतिक सम्पदा सर्वनाश बनायौँ र हामीले विकासका नाउँ विकास नगर्ने भने होइन, गर्ने। तर अहिले हेर्नुहोस्, तिनै पश्चिमाहरू, हामीले माटोको घर बनाउँथ्यौँ, हामीले त्यो माटोको घर बनाउँदा हामीलाई एसी लाउनु पर्दैन थियो। 2 डिग्री अहिले रिसर्च भएको छ, घरको रिसर्च भएको छ। घर भने हाम्रो पूर्वीय वाङ्मयमा घर भनेको मन्दिर हो, भवनागार मन्दिरम, मन्दिर जस्तो बनाउनु पर्छ भनेर अगाडिपट्टि हेर्नु त आमाहरू सधैँ तुलसी लगाउनुहुन्छ। हामी चतुर्मासमा पनि छौँ, तुलसी रोप्ने, वरिपरि बगैँचा राख्ने र मन्दिर भने के हो? आफ्नै घरलाई मन्दिर बनाउने। देहो देवालय प्रोक्त भन्छ शास्त्रमा। यो देवालय भनेको मेरो शरीर नै देवालय हो, म भित्रको आत्मा नै ईश्वर हो। मलाई पवित्र राख्न सक्यो भने, मलाई आनन्दित बनाउन सक्यो भने, म बस्ने ठाउँ आनन्दित भयो भने त्यही त हो मन्दिर। देवो देहो देवालय प्रोक्त। त्यसकारण यो चिज चाहिँ हामीले बिर्स्यौँ। अब अहिले पश्चिमहरू चाहिँ अर्ग्यानिक घर बनाउने भन्छन्। अर्ग्यानिक घर भने के रहेछ भने नेचुरल ग्रिन हाउस बनाउने भन्दा रहेछ। त्यो ग्रिन हाउस भने के रहेछ भन्दाखेरि हाम्रा पहाडमा हाम्रा बाबाजीले, हाम्रा हजुरबाले जे जस्तो घर बनाएको थियो त्यो घर त अब उनीहरूले पो आएर, अब उनीहरूले हाम्रा चिज, हाम्रा त सबै कङ्क्रिटका महल बनायो र सर्वनाश उसको अनुकरण गर्दा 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 हाम्रा चिज त सबै चिज बिर्सिहाल्यौँ। अब उसले ग्रिन हाउस बनाउने भनेर हाम्रा त ढुङ्गाको घर बनाउने, काठको गरेर अहिले युरोपमा त्यो ट्रेनिङ सुरु भएर अहिले हाम्रा यहाँका राम्रा पढेका इन्जिनियरिङ गरेकाहरू उहाँ गएर ट्रेनिङ लिन्छन्। के लिए त भन्दाखेरि हाम्रा हजुरबाले गरेको चिज अब डलर तिरेर उहाँ गएर पढ्न पर्यो। योभन्दा लाजमर्दो हाम्रो सभ्यताको ह्रास अरू के हुन्छ भन्नु त? अब तिनै आएर यहाँ आएर घर त यस्तो बनाउनु पर्छ हाम्रा हजुरबाले बनाएको भनेर अब तपाईँहरूलाई ज्ञान दिन थाल्छ। योबाट मुक्त हुन सकेन भने हाम्रो सभ्यता जोगिन्न। त्यसकारण सभ्यता जोगाउनु छ भने हाम्रो चिजमा गर्व गरौँ र आफ्नो चिज पनि पढौँ। मैले यति भन्दै गर्दा फेरि इन्जिनियरिङ नपढ्ने, डाक्टर नपढ्ने, पाइलट नबन्ने यो भने होइन, तर त्यो पढ्दै गर्दा तपाईँको किताब, तपाईँको गणित पढ्दै गर्दा हाम्रा ऋषि महर्षिहरूको चिन्तन कहाँ रहेछ त्यसलाई पनि जोडेर लैजानु पर्यो। हेर्नुहोस्, 4औं शताब्दीमा आर्यभट्टले पाइको मान निकालेका छन्। पाइको मान निकाल्ने उनले सूत्र दिएका छन्, जबकि 16औं शताब्दी पश्चिमलाई 16औं शताब्दी आइपुग्न पर्यो त्यो पाइको मान निकाल्नका लागि। आर्यभट्टले लेखेका छन् 100मा 4 जोड्नुहोस्, 8ले गुणन गरेर 62,000 जोड्नुहोस् र 20,000ले भाग गर्नुहोस्, जति आउँछ त्यति पाइको मान। अहिले 16औं 17औं 18औं शताब्दीमा आएर त्यही चिजलाई विदेशीहरूले, गोराहरूले पत्ता लगाएर उनीहरू हामी चाहिँ पर ताली बजाउँछौँ। हो हो, यसो पृथ्वीले सूर्यलाई परिक्रमा गर्दा कति लाग्छ भन्ने कुरो 11औं शताब्दीमा भास्कराचार्यले पत्ता लगाएका छन्। पृथ्वीले सूर्यलाई, भास्कराचार्यले लेखिदिनु भएको छ, पृथ्वीले सूर्यलाई घुम्दाखेरि कति लाग्छ भनेर 365 दिन अनि पोइन्ट कति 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 लेखिदिनु भएको छ। अहिले उनीहरूको र हाम्रो अहिले नासाको गणना र हाम्रोमा जम्मा 3.5 मिनट वर्षको मात्रै फरक छ। त्यो पनि ऊ गलत हो कि यो गलत हो, हामी त यसलाई मात्रै यो चाहिँ सही हो, यो चाहिँ सही हो भन्दै कुदेका छौँ। हामीले कहिल्यै पढेनौँ, हाम्रा संस्कृत त हामी पढ्दै पढेनौँ। हामी त संस्कृत पढ्ने बेला, संस्कृत जान्ने बेला यसलाई त च्यात्नुपर्छ, यसलाई उ गर्नुपर्छ भन्दै कुद्यौँ। हो, यी चिजले गर्दाखेरि हामीले त च्यात्यौँ त, पढ्दै पढेनौँ, नपढिकन यो हो यो हो यो हो भन्यौँ। त्यसकारण हामी हेर्नुहोस् न यताका भयौँ, न घाटका भयौँ, न घरका भयौँ, हामी त दो बाटै भयौँ। त्यसकारण अब के गर्नु पर्यो भने अब घर पनि ठिकठाक बनाउनु पर्यो, घाट पनि ठिकठाक बनाउनु पर्यो। घाट मरेपछि जाने ठाउँ हो, त्यसकारण घाटको पनि चिन्ता गर्दै गरौँ, मरेपछि जाने ठाउँको पनि चिन्ता गरौँ र घर पनि बनाउने काम गरौँ। यदि हामीले हाम्रो घर बनाएनौँ र पश्चिमका मात्रै सबै चाहिँ ठिक हो भन्दै भन्यो भने त्यो चाहिँ उही टमटम टटम टम टटटम टटम टम भन्छ। उनका अन्धाकरण गर्दै जाँदाखेरि कहाँ पुग्ने लगेर कहाँ खाल्टामा झाक्ने हो, अनि खाल्टामा परेपछि ए हामी त खाल्टामा पो आएर परेको भनेर फेरि फर्केर यहाँ आउनुपर्छ। हेर्नु त, हामीले योगलाई तिरस्कार गर्दै गयौँ। अहिले ऊ आएर योगा बनाएर तपाईँहरूलाई फाँ फाँ गर्दाखेरि ए योग पो गर्नु पर्ने रहेछ। योग हाम्रो योगलाई दिनदिनै त्यो नगरिकन भात खानु नपर्ने, त्यसलाई चाहिँ अब हामीले के गर्न थाल्यौँ भने उसले योगा बनाइदियो। योगा बनाएपछि अनि हामी बिहान बिहान भैँसी उफ्रिहाल्यौँ, उफ्रिन थाल्यौँ रोडमा बसेर। हाम्रो ध्यानलाई उसले मेडिटेसन बनाइदियो। अब के गर्न जाने भन्दाखेरि मेडिटेसन गर्न जाने, ध्यान गर्न जाने भन्दैनौँ हामी। उसले आएर भन्थ्यो मेडिटेसन गर्न जाने।